नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। माओवादी केन्द्रले चुनावी तालमेल र एकताका लागि एमालेसँग निर्णायक छलफल गर्ने भएको छ। राजधानीको लाजिमपाट स्थित माओवादी अध्यक्ष पुष्पकमल दाहाल निवासमा बिहान बसेको शीर्ष तीन नेताको बैठकले एमालेसँग निर्णायक वार्ता गर्ने निष्कर्ष निकालेको हो। संघ र प्रदेशसभा निर्वाचन अघि सकेसम्म एकता र नभए पनि तत्काल चुनावी तालमेल गर्न एमालेसँग निर्णायक छलफल गरिने नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। निर्णायक छलफल गर्ने भनिए पनि समय भने तय भइसकेको छैन। एमालेसँगै सम्पूर्ण वाम घटकहरूसँगको एकताका लागि छलफल अघि बढाइने नेता श्रेष्ठको भनाइ छ। संघ र प्रदेशसभा निर्वाचन नजिकिएसँगै दुई प्रमुख घटक एमाले र माओवादी केन्द्रको गठबन्धन तयारीले नेपाली राजनीतिलाई नै तरंगित बनाएको छ। निर्वाचन आयोगले संघ र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र आजबाट छाप्दैछ। आयोगले मंगिर 10 र 21 गते हुने निर्वाचनका लागि 1 करोड़ 80 लाख हाराहारीमा मतपत्र छाप्ने तयारी गरेको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मतपत्र छाप्ने जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिइएको छ। आगामी कार्तिक 5 गतेसम्म समानुपातिक तर्फको मतपत्र छापिसक्ने गरी केन्द्रलाई निर्देशन दिएको प्रवक्ता ढकालले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले संघ र प्रदेश सभा निर्वाचनका लागि भोलिसम्ममा निर्वाचन अधिकृत नियुक्त गर्ने भएको छ। धादिङमा डेंगू रोगका बिरामीको संख्यामा वृद्धि भएको छ। डेंगू रोगबाट संक्रमित 15 भन्दा बढी बिरामीलाई उपचारका लागि राजधानी ल्याइएको छ। डेंगूको कीटाणुयुक्त एडिस जिप्टाई प्रजातिको पोथी लामखुट्टेको टोकाइबाट मात्रै सर्ने यो रोग जिल्लामा पहिलो पटक देखा परेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। सामान्यतया तराईमा मात्रै देखा पर्ने यो रोग 1200 मिटर उचाइसम्मको क्षेत्रमा समेत देखा परेको वरिष्ठ जनस्वास्थ्य अधिकृत महेश्वर श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सोलुखुम्बुमा लेक लागेर एकजनाको मृत्यु भएको छ। महाकुलुङ गाउँपालिका 4 गोदेल बस्ने ललन राईका 43 वर्षीय छोरा कवार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। महाकुलुङ गाउँपालिका 3 स्थित मेरा बेस क्याम्पमा 5 दिनअघि ट्रेकिङ गएका राई लेक लागेर बिरामी भएका थिए। उपचारका लागि फर्काउने क्रममा हिजो साँझ उनको मृत्यु भएको प्रहरीले जनाएको छ। पाल्पाको निस्ती गाउँपालिका 7 ज्यामिरेमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। सदरमुकाम तानसेनबाट ज्यामिरेतर्फ जाँदै गरेको लु 1 ज 1809 नम्बरको जीप सिमल डाँडामा दुर्घटना हुँदा 23 वर्षीय यमबहादुर गाहाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा निस्ती 7 ज्यामिरेका 64 वर्षीय कर्ण बहादुर दिशा, 14 वर्षीय किशोर दिशा, 62 वर्षीय भीम बहादुर सोमई, 20 वर्षीय टीका बहादुर गाहा, 19 वर्षीय भीम बहादुर सोमई र 22 वर्षीय विष्णु फाल घाइते भएका छन्। घाइतेको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। हौस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।